कसै अब प्युठानबाट दाङ, दाङबाट काठमाडौँ, त्यसपछि दोहोरी साँझको ढोकासम्म पुग्दै गर्दा त्यही किसिमको रूपको खोजी होइन, स्वर त राम्रै थियो, हुँदैन भन्दै गर्दाखेरि अब म गाउँै फिर्किनुपर्छ कि क्या हो, यो गायन क्षेत्रमा म सफल हुन्न कि भन्ने एउटा धारणा आएन, मनमा उतार चढाव भएन हजुर?
हजुर।
यही क्षेत्रमा लाग्नु भएछ, त्यस्तो भोग्नु पर्यो कि परेन?
आयो पर्यो अब दोहोरी।
एउटा फ्रस्ट्रेसन पनि हुन्छ होइन, मनमा नै अब कुरा हाकानीहरू खेलिन्छ, डिप्रेसनको शिकार पनि हुन्छ नि त, लक्ष्य एम नपाउँदा त्यो कतिको पीडा भोग्नुभयो?
हजुर हजुर। धेरै धेरै रोएँ, धेरै। अब कहिले खाने खर्च पनि नहुने है। अब दोहोरीमा कमाएर टिप्सहरू जम्मा गरेर अब कुनै दोहोरीहरूबाट निकालिदिने, कुनै दोहोरीमा काम नदिने गर्दाखेरि अब काठमाडौँमा बसेर भाडा तिर्नु पर्यो, खानु पर्यो, एकदम गाह्रो हुन्थ्यो। मलाई चाहिँ सन्ध्या खड्का दिदीले ल्याउनु भएको हो। दिदीसँग आमा काठमाडौँ, अनि त्यसपछि यसरी मेरो सङ्गीत यात्रा सुरु भएको।
होइन, कतिले त अब गाउँै फिर्किनुपर्छ कि होइन, गाली नै सुने पनि अब बाबुआमाको गालीमा त एउटा माया पनि मिसिएको हुन्छ, अब म गाउँै फिर्किन्छु भन्ने सोच्नु भएन त्यो पिरियडमा?
सोचेँ अब गाउँ पनि अब गाउँ फर्क्यौँ, कलाकार बन्न आएको छु। अब गाउँमा अब सबैजनाको राम्रो मन हुँदैन, बल्ल खाइस् भन्ने मान्छेहरू पनि हुन्छन् है। कतिसम्म त म अब त्यसो कामहरू नपाउँदाखेरि झोला कसेर गाउँ फर्किन्छु भनेर नि आँटेको, फेरि होइन, हार खानु हुँदैन, सङ्घर्ष गर्नुपर्छ, अझै अझै छ जिन्दगी लामो छ भनेर बसेको म।
सहजता थियो काठमाडौँमा त्यो सङ्घर्ष गर्न? जस्तो एउटा रुममा यहाँ शङ्ख बज्दैछ, मान्छे मरेको छ भने अर्को रुममा पूजापाठ चलिरहेको हुन्छ, घन्टा बजाइरहेको हुन्छ होइन, एकले अर्काको वास्ता गर्दैन नि त, यो महँगो सहर छ।
हजुर। गर्दैन।
त्यो सहजता थियो त्यो सङ्घर्ष गर्न? गाउँ हिँड्न लागेको मान्छे फेरि कलाकारै बनेर यहीँ बस्छु भन्दा?
थिएन, अब पैसै हुन्न थियो त्यति बेला। दिदीको सपोर्टमा दिदीसँग बसेको थिएँ, अनि बसुन्जेलसम्म अब चलुन्जेलसम्म बसौँ होला नि, एउटा न एउटा उपाय आउला नि भन्दै बस्दै गऱ्यो। अब बिस्तारै बिस्तारै दोहोरी गाउन नि सिकेँ, अनि त्यसपछि चाहिँ अब अहिले दोहोरीमै काम गरिरहेको छु।